पनि खोजे, मथुरामा पनि खोजे हो, गोकुलमा पनि खोजे, मथुरामा पनि खोजे। मुरली बजाउने कृष्ण तिमी कहाँ छौ? बाँसुरी बजाउने कृष्ण तिमी कहाँ छौ? गोकुलमा पनि खोजे, मथुरामा पनि खोजे हो, गोकुलमा पनि खोजे, मथुरामा पनि खोजे। मुरली बजाउने कृष्ण तिमी कहाँ छौ? बाँसुरी बजाउने कृष्ण तिमी कहाँ छौ? राधाजीलाई सोधे मैले, ललितालाई सोधे, रनबन डुली डुली सबैतिर खोजे। राधाजीलाई सोधे मैले, ललितालाई सोधे, रनबन डुली डुली सबैतिर खोजे। राधासँग पनि छैनौ, रनबनमा पनि छैनौ हो, राधासँग पनि छैनौ, रनबनमा पनि छैनौ। मुरली बजाउने कृष्ण तिमी कहाँ छौ? बाँसुरी बजाउने कृष्ण तिमी कहाँ छौ?
शून्य सृष्टिको रित्तो पिंजडा,
शून्य सृष्टिको रित्तो पिंजडा, शून्य सृष्टिको रित्तो पिंजडा, जीवको यो डेरा घर। प्रलय कालमा लय हुन जाने, प्रलय कालमा लय हुन जाने, माटोको खेलौना हो यो संसार, माटोको खेलौना हो यो संसार, शून्य सृष्टिको। कोटि ब्रह्माण्ड छेडमा आउँछन्, पलमा प्रलय भएर जान्छन्। कोटि ब्रह्माण्ड छेडमा आउँछन्, पलमा प्रलय भएर जान्छन्। निमित्त भरिको झुटो व्यवहार, निमित्त भरिको झुटो व्यवहार, माटोको खेलौना हो यो संसार, माटोको खेलौना हो यो संसार। शून्य सृष्टिको रित्तो पिंजडा, शून्य सृष्टिको। प्रलय कालमा लय हुन जाने, प्रलय कालमा लय हुन जाने, माटोको खेलौना हो यो संसार, माटोको खेलौना हो यो संसार।
कोट ब्रह्माण्ड पलमा आउँछन्, क्षणमा प्रलय भएर जान्छन्। निमित्त भरिको हो वितृष्णा हाम्रो जीवन। त्यसैले सुन्दर साथ भक्त समुदाय, यो सृष्टिलाई चिनौँ, यो संसारलाई चिनौँ, माया मोहबाट निक्लौँ, जीवनलाई धन्य बनाऊ। जय होस्।
लाख चौरासी घुम्दै पुगेको, लाख चौरासी घुम्दै पुगेको, मानव तन हो मुक्तिको द्वार, मानव तन हो मुक्तिको द्वार। लोभ मोहको वितृष्णा चिज, लोभ मोहको वितृष्णा चिज, माटोको खेलौना हो यो संसार, माटोको खेलौना हो यो संसार। शून्य सृष्टिको रितो पिंजडा, शून्य सृष्टिको रितो पिंजडा, जीवको यो डेरा घर। प्रलय कालमा लय हुन जाने, प्रलय कालमा लय हुन जाने, माटोको खेलौना हो यो संसार, माटोको खेलौना हो यो संसार, माटोको खेलौना हो यो संसार।
हो यो संसार, यो संसार अवश्य पनि लयभित्रमा पर्छ। सुन्दर साथी भक्त समुदाय, सूतजी महाराज सनकादिकहरूलाई भन्नुहुन्छ, निगम कल्प तरुर गलितम फलम सुख मुखादमृत द्रव संयुक्तम पिबतम भागवत रसमालयम मुहुरहो रसिका भुवि भावका। निगम भनेको वेद रूपी कल्पवृक्ष हो। त्यो कल्पवृक्षमा श्रीमद् भागवत रूपी फल फलिएको छ। निगम कल्प तरोर गलितम फलम सुख मुखाद मृत द्रव संयुक्तम। त्यो वेद रूपी कल्पवृक्षमा श्रीमद् भागवत रूपी फल फलेको छ। अनि त्यो शुकदेव स्वामीले त्यो फल चाख्नु भएको छ, भागवत रूपी फल चाख्नु भएको छ। त्यो यति स्वादिष्ट हुन्छ, कुनै पनि फल एक कदापि यदि कुनै दिन फल यदि सुगाले चाखेको छ भने त्यो अरू कसैले त्यो फल खायो भने असाध्यै मिठो हुन्छ। किन सुगाले जुठो गरेको फल साह्रै मिठो हुन्छ। त्यसैले तर यो संसारी फल नभएर वेद रूपी वृक्षमा फलिएको फल भागवत हो। अनि त्यो फलमा पनि भित्र एउटा रस छ, त्यो रस चाहिँ तारतम बानी हो। यहाँ तारतम बानी छ। तारतम बानी रसकर पिलाए जाको, जहर चर्या होए जिमीका सुख हो सीताको। गर्भ जन्म जरा मरण संसार सागर महद भयात सन्तापैति तस्मा तारकम। वेदरूपी कल्प वृक्षमा त भागवत फलियो, तर फल मात्रै भएर हुँदैन, त्यहाँभित्र रस चाहिन्छ। सुगन्ध बिनाको फुल, अहिले हामीले प्लास्टिकको फुल देखिरहेका छौँ, त्यसमा सुगन्ध कहाँबाट पाइने? फेसबुकको साथीले बिरामी पर्दा उपचार कसरी गर्न आउने? आज फेसबुकमा 5000 साथी भेटिन्छ, तिम्रो कति फ्रेन्ड छ भन्यो भने मेरो 5000 साथी छन् भन्छन्। तर ज्वरो आयो, अलिकति उपचार गर्न औषधि किन्न जाने साथी चाहिएको छ। ओहो, साथी भनेको त घाँस बाँस कपास हरेक पल मर्दा पर्दा साथ दिनेलाई नै साथी भनेको। तर फेसबुकको साथीलाई मात्रै साथी बनायौँ भने जीवनमा त्यो साथीले कहिले साथ दिन्छ? हुन त फेसबुकमा साथ दिनाले, लाइक कमेन्ट र सेयर गर्नाले धेरै महत्व त भएको छ, तैपनि दुःख पर्दा फेसबुकको साथीले आएर उपचार गर्न आउँदैन। फेसबुककै मात्रै साथीको भर पर्यो भने जीवनमा कतिलाई दुःख परेको छ। त्यसैले प्लास्टिकको फूलमा सुगन्ध नभेटिए जस्तै प्लास्टिकको फल पनि पाइन्छ, त्यसमा रस कहाँबाट आउँछ? अनि होटेलको खाना मात्रै खाएर जीवन जिउने व्यक्तिलाई कहाँबाट परिवारको माया प्रेम हुन्छ? भोजन बनाउँदा प्रेमले बनाउनु पर्छ। जसले प्रेमले भोजन बनायो त्यो भोजन खाँदा रोग पनि निको हुन्छ, बिमारी पनि निको हुन्छ। तर होटेलको पिज्जा, होटेलको खानेकुरा जति ल्यायो, अर्डर दियो, खायो, खालि पेट त भरिएला, तर रोगबाट वञ्चित हुन सक्दैन। त्यसैले कलियुगको मनुष्य धेरै रोगी छन्। पहिलाका मनुष्य योगी थिए, अहिलेको मनुष्य रोगी छन्, हैन? सत्ययुगका मनुष्यहरू ध्यानी थिए। सत्ययुगमा 1 लाख वर्ष आयु, त्रेतायुगमा 10,000 वर्ष आयु, द्वापर युगमा 1000 वर्ष आयु, कलियुगमा त 100 वर्ष आयु। त्यो पनि मनुष्यलाई 40 वर्ष आयु दिएको छ। 20 वर्ष त गधाको आयु, 20 वर्ष त उल्लुको आयु, 20 वर्ष त कुकुरको आयु दिएको छ। हेर्नुहोस् है भक्त सुन्दर साथजी, 40 वर्ष आयु पाएको छ, गर्ने के? 20 वर्ष त सुतेर बितिन्छ, सुतेरै बितिन्छ हाम्रो आयु। 40 वर्ष आयु पाएको छ। 40 वर्ष भएपछि मनुष्यको स्मरण कमजोर हुँदै जान्छ अनि जिम्मेवारी बढ्दै जान्छ। घर बनाउनु, परिवार बनाउनु, व्यवहार सम्हाल्नु। बच्चालाई केही व्यवहार सम्हाल्नु पर्दैन, तर 40 वर्ष भएपछि धेरै व्यवहार सम्हाल्नु, बोझ बोक्नु पर्यो। गधाले दिएको आयु थियो अनि बोझ बोक्नु परेन। जब 60 वर्ष हुन्छ तब आँखा मधुर मधुर देख्न थाल्छ, कमजोरी हुन्छ। उल्लुले दिएको आयु, उल्लुले कहिले राति देख्दैन, उल्लुले आँखा देख्दैन, उल्लुले दिउँसो आँखा देख्दैन, हैन? उल्लुले आँखै देख्दैन हो। तर उल्लुले दिएको आयु पाएको हुनाले हामी पनि, हाम्रो नजर पनि कमजोरी हुन्छ। 80 वर्ष भएपछि हामीलाई कुकुरले दिएको आयु पाएको छ। कुकुरले भोक्ने काम गर्छ, हामी खोक्ने काम गर्छौँ। सानो सानो कुरा पनि खोकी लाग्छ, पानी पचाउन नसक्ने खोकी लाग्छ, खानेकुरा खाँदा पनि खोकी लाग्छ, कसैसँग बोल्दै जाँदा पनि खोकी लाग्छ। हो, यो कुकुरले भुक्ने काम गर्छ, हामीले खोक्ने काम गर्छौँ। यो कुकुरले दिएको आयु हो। हामीसँग 100 वर्ष आयु पनि अरूले हामीलाई उपहारको रूपमा प्रदान गरेको हो। त्यसैले यत्फलम नास्ति तपस्या न योगेन समाधिन तत्फलम लभेते सम्यकम कलौ केशव कीर्तना। यत्फलम नास्ति तपस्या, कलियुगमा मनुष्यले तपस्या गर्नै सक्दैन। सत्ययुगमा तपस्या गर्थे, त्रेतायुगमा यज्ञ गर्थे, दुनियाँभर पूजा पाठ होममा जीवन बिताउँथे। द्वापर युगमा पूजा गर्दथे। कलियुगमा न पूजा शुद्ध गर्न सकिन्छ, न यज्ञ सम्पन्न गर्न सकिन्छ, न त तपस्या गर्न नै सकिन्छ। यत्फलम नास्ति तपस्या न योगेन समाधिन तत्फलम लभेते सम्यकम कलौ केशव कीर्तना। कलियुगमा त श्री कृष्णको कीर्तन गर्नु रे, कृष्णको महिमा गाउनु रे। गले में तुलसी मुख निज नाम, हृदय विराजे श्यामा श्याम।
गले में तुलसी मुख निज नाम, हृदय विराजे श्यामा श्याम। श्यामको नाम लिनु रे आत्माको तरण तारण हुन्छ। त्यसैले वेद रूपी कल्प वृक्षमा फलिएको फल भागवत हो। भागवत भित्र भएको रस तारतम हो। तारतम बानीलाई जसले पियो नि उसलाई यो जेहेर दुनियाँमा कहिले दुःख हुँदैन। जेहेर रूपी जिमीमा, जेहेर रूपी जिमीबाट निक्लेस्यानो कोही निक्लेकै छैन, तर तारतमले निकाल्छ। जहाँ आप तहाँ नजर, जहाँ नजर तहाँ मेहर, मेहर बिना अरू जो कछु सो सब लगे जहर। संसार रूपी जहरबाट परमात्माले हामीलाई निकाल्नुहुन्छ। हवे काँडो मोजल थकी बुदती करग्रहे। हामी यो मोहजलमा डुबिरहेका छौँ, डुबिरहेका छौँ। परमात्मा आएर हामीलाई निकाल्नुहुन्छ, हामीलाई उद्धार गर्नुहुन्छ, हामीलाई तार्नुहुन्छ। सुन्दर साजी भक्त समुदाय, त्यसैले श्री कृष्णलाई आत्मसमर्पण गरौँ। हामीले आत्मसमर्पण गर्दैनौँ जबसम्म, तबसम्म हामी दुखी छौँ। त्यसैले पिवतम भागवतम रसमालयम। आज स्वर्गका देवी देवता अमृत लिएर राजा परीक्षितको पासमा आउनुहुन्छ र शुकदेव स्वामीलाई भन्नुहुन्छ, अरे शुकदेव महाराज, राजा परीक्षितलाई स्वर्गको अमृत पिलाइदिनु, हामीलाई चाहिँ भागवत रूपी अमृत पिलाइदिनुहोस्। देवस्तत्र समागम सुधा कुम्भ गृहस्थैव देवस्तत्र समागम। परीक्षितम कथम भक्त सभाया संस्थिता सुखे। परीक्षित महाराजलाई कथा सुनाउन शुकदेव महाराज बस्नु भएको तीर्थस्थलमा स्वयं देवताहरू आएर भन्नुहुन्छ, यो अमृतको घडा यिनलाई पिलाइदिनु, हामीलाई भागवत रूपी अमृत पिलाइदिनु। शुकदेव स्वामी भन्नुहुन्छ, अरे देवता हो, हजुरहरू पनि मानव भएर जन्म लिनुहोस् न, दानव भएर होइन, देवता भएर होइन। हजुरहरू पनि मानव भएर जन्म लिनुहोस् र ज्ञान दिनुहोस्, ज्ञान अमृत पिलाउनुहोस् र आत्मालाई कल्याण गर्नु छ भने हजुरहरू पनि मानव भएर जन्म लिनुहोस्। भागवत अमृत पिउनु छ भने देवता भएर होइन, दानव भएर होइन, मानव भएर जन्म लिनुपर्छ। अनि स्वर्गका देवताहरू रोदन गर्न लाग्नुभयो, तपाईहरूको अमृत तपाईहरू फिर्ता लानुहोस्, तपाईहरू स्वर्ग फर्किनुहोस्, भागवत त म परीक्षितलाई बाहेक सुनाउँदिन अरूलाई भनेपछि देवताहरू रोदन गर्नुभयो। गायन्ती देवा किल गिन्तकानि धन्यस्तु भूमि भारत भागे। आहा, देवताहरू भन्नुहुन्छ, आहा मानवहरू कति भाग्यमानी, कति भाग्यमानी, कति भाग्यमानी। कलिर धन्य, कलिर धन्य, कलिर धन्य मुनीश्वर। कलियुगमा जन्म लिएका मनुष्य कति भाग्यमानी। हामीले चाहेर पनि भागवत अमृत पिउन पाएन, तर मनुष्यले पिउन पाएको छ। त्यसैले राजा परीक्षित तपाईँ कति भाग्यमानी। शुकदेव स्वामी भन्नुहुन्छ, श्रीमद् भागवत वार्ता सुरनामपि दुर्लभ। हे देवता हो, भागवत रूपी अमृत तपाईहरू पिउन पाउनुहुन्न। तपाईहरू पिउन चाहनुहुन्छ भने कलशमा आउनुहोस्। किन 108 भागवतमा 108 कलश किन राखिन्छ भन्दा समस्त देवी देवतालाई कलशमा विराजमान गर्नु, उहाँलाई अन्तवास दिएन। शुकदेव स्वामीले कलशमा वास दिनुभयो। त्यसैले अघि हामीले कलश स्थापना गर्यौं, सबै देवी देवतालाई त्यहाँ वास दियौं। हजुरहरूले मलाई यहाँ स्थान दिनुभयो, हाम्रो जमुना दिदीले अनि भास्कर दाईले हामीलाई यहाँ, हजुर त्यहाँ बस्नुभयो, मलाई यो ठाउँ दिनुभयो 7 दिनको लागि। हो, हामीले देवी देवतालाई कलशमा स्थान दियौं। त्यसैले स्थानको महत्वपूर्ण छ। स्थान भ्रष्टा न शोभन्ते दन्त केश नखा नरा। हेरिस है भक्तजन हो, सुन्दर साजी, यो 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 के भन्छ, हामी टाउको भन्छौँ, शिर पनि भन्छौँ। यहाँ कुन के बसेको छ भन्दा केश बसेको छ, यहाँ कपाल बसेको छ। स्थानमा यो कपाल कति सुन्दर छ, कति प्रशंसा गर्छन्। ये रेशमी जुल्फी भनेर गीत पनि बनाएको छ, हैन? घुङ्ग्रिएको बाल तिम्रो, हैन? श्रीकृष्णलाई तिम्रो घुङ्ग्रिएको बाल कृष्ण, हैन? त्यो घुङ्ग्रिएको बालको पनि भजन आउँछ। तर यही केश झरेर दालमा परोस् त, यही केश झरेर अचारमा परोस् त, यही केश झरेर भोजनमा परोस् त, यही केश झरेर अन्य खानेकुरामा, खीरमा, दही दुधमा परोस् त, यो स्थान भ्रष्ट भयो कि भएन? यहाँ छँदा मात्रै सौन्दर्य छ, यहाँबाट झरेपछि सक्यो। स्थान भ्रष्टा न शोभन्ते। हेर्नुहोस् है, त्यसैले दन्त भनेको दाँत, मुसुक्क हाँस्दा कति राम्रो देखिन्छ, तर यही दाँत झरेपछि भुइँमा देखियोस् त कति घिन माग्छ। नक्कली दाँत राख्ने मान्छेले झिकेर माझेको देख्यो भने पनि हेर्ने मान्छे घिनाउँछ, कस्तो मान्छे तपाईँ यही दाँत माझ्नुपर्छ, तपाईँ भित्र बाथरुममा गएर मार्न सक्नुहुन्न, गाली गर्नुहुन्छ। यहाँ छँदा मात्रै शोभायमान छ, तल झरेपछि अस्तित्वहीन भयो, नाशवान भयो, घिन लाग्दो भयो। अरू के त भन्दा दिदीबहिनीहरूले नङ लामो बनाएर पलिस लाउँछ, हातमा कति राम्रो देखिन्छ, तर त्यो नङ काटेको एक टुक्रा नङ मात्रै ओछ्यानमा देखियोस् त कस्तो हालत हुन्छ। हेत्तेरिका, कसले नङ काटेको यस्तो त हातमा छँदा त्यो नङ शोभायमान, भुइँमा झरेपछि खत्तम। स्थान भ्रष्टा न शोभन्ते। दन्त, केश, नखा, नरा भनेको मनुष्य। मनुष्य चाहिँ कहिले? श्वास निक्लेको बेला। श्वास निक्लियो हतार भइहाल्छ लानलाई, हैन? हामीले कृष्ण बालाई लान कति हतार गर्यौँ नि अस्ति नै, हामीले 2-3 घण्टा पनि राख्न सकेनौँ, छिटो छिटो लग्यौँ र बिहानभरिमा त उहाँको जलाएर पनि हामी आयौँ। हिजो रातिसम्म थाहा थिएन उहाँको धामगमन होला भनेर, तर भोलिपल्ट 10 बज्दा त उहाँलाई जलाएर पनि हामी आइसक्यौँ। हेर्नुहोस् त, यो मनुष्य कतिखेर हाम्रो अन्त्येष्टि हुने हो। नै भरोसा किनको वर्ष मास और दिन, ये तो दम पर बाँधिया तो भी भूल जाता हक्क भजन। हेरिस त, केही भरोसा नै छैन, नै भरोसा छिनको भरोसा नै छैन। आज संसारमा हाम्रो जीवनको केही भरोसा नै छैन। त्यसैले सुन्दर साथजी, भक्त समुदाय, आज यहाँ सुतजी महाराज भन्नुहुन्छ र शुकदेव महाराजले देवताहरूलाई भागवत पिलाउनु भएन रे। भागवत कसले पिलाउनु भयो? परीक्षित महाराजलाई पिलाउनु भयो। तपाई हामीलाई पिलाउन पाइयो, तपाई हामी पिउन पाइयो। आज त्यो भागवत अमृत पिउनको लागि तपाई हामी उपस्थित छौँ। महाप्रभु स्वामी श्री प्राणनाथजीको बानीमा, रास बानीमा आउँछ कि शास्त्र पुराण वेदान्त भागवत पुरी शाख नै कथाए दन्तनि सतबानी बाक। यो भागवत अमृतलाई पिउने प्रयास गर, जीवनलाई चिन्ने प्रयास गर। श्रीमद् भागवत शास्त्र के हो त भन्दा बुद्धि जागृतको ज्ञान, बुद्धिलाई जागृत गराउँदछ। नगर्ने काम रामायणमा, गर्ने काम नगर्ने काम महाभारतमा, गर्ने काम रामायणमा, मर्ने काम भागवतमा, तर्ने काम तारतममा पाइन्छ। हेरिस त, नगर्ने काम महाभारतमा, बिहान उठेर रामायण पढ्नुहोस् रे, मध्यकालमा महाभारत पढ्नुहोस् रे, सन्ध्याकालीनमा भागवत पढ्नुहोस् रे, रात्रिकालीनमा तारतम पढ्नुहोस् रे। के हुन्छ? रामायण पढ्न जान्यो भने त परिवार कसरी मिलेर बस्नुपर्छ, दाजुभाइको प्रेम कस्तो हुनुपर्छ भनेर सिकाइएको छ रामायणमा। महाभारतमा युद्ध गर्नु हुँदैन भनेर सिकाइएको छ। भागवतमा कसरी मर्नुपर्छ है, ज्ञान प्राप्त गरेर मात्रै संसार त्याग्नुपर्छ है भन्ने कुरा भागवतमा सिकाइएको छ। अनि तारतम भनेको त कस्तो भन्दा मिश्री जताबाट चाटे पनि गुलियै हुन्छ, मिश्री बाङ्गो टिङ्गो भए पनि स्वाद मिठो हुन्छ। हो, त्यो मिश्रीलाई दायाँबाट बायाँबाट तलबाट माथिबाट जताबाट चाटे पनि गुलियै भेटिए जस्तै। मिश्रीको कुनै बोक्रा हुँदैन, मिश्रीको कुनै गुदी हुँदैन, मिश्रीभित्र कुनै पनि अरू फ्याल्नु पर्ने चिज हुँदैन। मिश्री मिश्री नै हो, गुलियो गुलियो नै छ। हो, त्यस्तै यो तारतम बानी भनेको रसै रसले युक्त छ। तारतम बानी जताबाट पिए पनि अमृतै अमृत छ। न त राजा महाराजाको कथा छ, न त श्राप दिने कथा छ, न त अरूलाई दुःख मिल्ने कष्ट दिने कथा छ, केवल आत्माको कल्याण हुने कथा छ। त्यसैले पिवतम भागवतम रसमालयम। सुन्दर साथजी, आज मैले यहाँहरूलाई भक्त समुदाय 3 श्लोकको अर्थ मात्रै गरेको छु। हामी भोलि श्रीमद् भागवत महापुराणको कथा फेरि अगाडि बढाउनेछौँ र यस कथाभित्र धेरै अथाह ज्ञान छ, हजुरले लिनुहुनेछ, यसमा डुब्नुहुनेछ। र यति कुरा मात्रै याद गर्नुहोला कि देवता पनि ललायत भएका थिए है भागवत अमृत पिउनलाई। त्यसैले तपाई हामी पनि त्यो आत्मा बन्न सकौँ, जीवनलाई धन्य बनाऊ भन्दै म अहिलेको प्रसङ्गबाट बिदा हुन चाहन्छु। तुलसीदास भन्नुहुन्छ, भागवत पिउनको लागि त बडा भागा बडा भागा मनुष्य तन पावा, सो दुर्लभ सत ग्रन्थन गावा। बडा भागा मनुष्य तन पावा, धेरै भाग्यले मात्रै मनुष्य जीवन पाइन्छ। अनि त्यो पनि कथामृत पिउने, चर्चा पिउने, यो कानबाट पिवतम भागवतम रसमालय मुहुरहो रसिका भूमि भावका, त्यो भागवत रूपी अमृत पिउनको लागि पनि हामी योग्यता हुनुपर्दछ। त्यसैले आजको प्रसङ्गमा बिदा लिँदै पुनः फेरि भोलि हजुरको कार्यक्रममा सरिक हुनेछौँ भन्दै म आयोजक परिवार दिदी परमादरणीय दिदी समाजसेवी दिदी जमुना अमात्यज्यू, दाजु भास्कर प्रसाद अमात्य दाजु लगायत समस्त परिवारलाई परमात्माको कृपा होस् भन्दै म अहिलेको प्रसङ्गबाट बिदा हुन चाहन्छु। दिव्य दर्शन टेलिभिजन हेर्दै गर्नुहोला। बोलो श्री प्राणनाथ प्यारे की, सद्गुरु महाराज की, कृष्ण कन्हैया लाल की।
जय, जय, जय। नसकी भगवान शरण परौला, हे नसकी भगवान शरण परौला, सकी त भगवान पूजा गरौला, सकी त भगवान पूजा गरौला, नसकी भगवान शरण परौला, नसकी भगवान शरण परौला।
ताली बजाउनु होला सुन्दर साथ भक्त समुदाय। जय होस्।
फूलपाती हातमा लिई पूजा गरौला, फूलपाती हातमा लिई पूजा गरौला, भगवानको पूजा गरी पार तरौला, भगवानको पूजा गरी पार तरौला, सके त भगवान पूजा गरौला, सके त भगवान पूजा गरौँला, नसकी भगवान शरण परौला, ए नसकी भगवान शरण परौला। ढकमक फूल फुल्यो चन्द्रबारीमा, ढकमक फूल फुल्यो चन्द्रबारीमा, टिपेर ल्याउन राधा सुनको थालीमा, ए टिपेर ल्याउन राधा सुनको थालीमा। सके त भगवान सेवा गरौँला, सके त भगवान पूजा गरौँला, नसकी भगवान शरण परौला, ए नसकी भगवान शरण परौला। झिलिमिली झल्किएर फुल्यो बारीमा, झिलिमिली झल्किएर फुल्यो बारीमा, कति राम्रो देखिएको यमुना पारीमा, कति राम्रो देखिएको यमुना पारीमा। सके त भगवान पूजा गरौँला, सके त भगवान पूजा गरौँला, नसकी भगवान शरण परौला, हे नसकी भगवान शरण परौला, हे नसकी भगवान शरण परौला, हे नसकी भगवान शरण परौला।
बोले सद्गुरु महाराज की कृष्ण कन्हैया लाल की आज की आनंद की जय होस्, मंगल होस्।
जय, जय, जय,
प्रणाम।
बाँसुरी बजाउने कृष्ण तिमी कहाँ छौ? गोकुलमा पनि खोजे, मथुरामा पनि खोजे हो, गोकुलमा पनि खोजे, मथुरामा पनि खोजे, मुरली बजाउने कृष्ण तिमी कहाँ छौ? बाँसुरी बजाउने कृष्ण तिमी कहाँ छौ? राधाजीलाई सोधे मैले, ललितालाई सोधे, रनबन डुली डुली सबैतिर खोजे। राधाजीलाई सोधे मैले, ललितालाई सोधे।